नवीन सुब्बाद्वारा निर्देशित चलचित्र गाउँ आएको बाटो, जुन चाहिँ अस्ति शुक्रबार अथवा जुन 7 देखि हलमा चलिरहेको छ, यसलाई चाहिँ म one of the best Nepali movie पनि भन्न चाहन्छु। र हिजो शनिबार मैले यो मुभी हेरेर आइसकेको छु र मलाई चाहिँ यो मुभी एकदमै मन पर्यो है। एक त म दयाहाङ राईको ठुलो फ्यान पनि हो, मैले उहाँको प्रायः जसो सबै चलचित्रहरू हेर्ने पनि गर्छु र यस्तो खालको मुभी चाहिँ मलाई एकदमै मन पनि पर्छ र यो मुभीको स्टोरीले तपाईँको मनमा एकदमै छुन्छ है। नवीन सुब्बाले हामीमाझ एउटा नयाँ चलचित्र लिएर आउनुभएको छ र यो चलचित्रभन्दा अगाडि चाहिँ उहाँले नुमाफुन भन्ने चलचित्र डाइरेक्सन गर्नुभएको थियो, जुन चलचित्र पनि एकदमै राम्रो थियो, सुपर हिट भएको थियो। त्यस्तै यस चलचित्रको स्टार कास्टको कुरा गर्नुपर्दा चाहिँ यसमा दयाहाङ राई, त्यस्तै उहाँको श्रीमतीको रूपमा पशुपति राई र उहाँको छोराको रोल चाहिँ प्रशान्त राईले निभाउनु भएको छ, जुन चाहिँ एकदमै राम्रो छ है। मुभी एकदमै राम्रो बनेको छ, मुभीको स्टोरी लाइनहरू एकदमै राम्रोसँग भनिएको छ र सुरुमा तपाईँलाई हल्का एकदम स्लो टाइपको फिल पनि हुनसक्छ र पछि गएर चाहिँ मुभीले एकदमै राम्रोसँग चाहिँ हिटिङ गरेको छ, जुन चाहिँ तपाईँको मनमा एकदमै छुन्छ। मुभीको स्टोरी चाहिँ एउटा दुर्गम गाउँमा देखाइएको छ, जुन गाउँमा चाहिँ बाटोहरू पुगेको हुँदैन र धेरै पछि त्यो गाउँमा एउटा बाटो पुग्छ र बाटो पुगेसँगै त्यहाँका सबै मानिसहरू एकदमै खुसी हुन्छन् र बाटो पुगेसँगै दयाहाङ राई र उसको श्रीमतीको छोरा जुन प्रशान्त राई हुनुहुन्छ उसको मनमा चाहिँ धेरै सपनाहरू आउँछ र त्यो सपनाहरू पुरा गर्नको लागि उसको प्यारेन्ट्सले कस्तो सङ्घर्षहरू गरेको छ, यो सबै कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँले एकपटक मुभी चाहिँ अवश्य हेर्नुपर्ने हुन्छ है। र यो मुभी त्यति लामो पनि छैन, जम्मा 1 घन्टा 48 मिनटको मुभी रहेको छ। मुभीको फर्स्ट हाफ हल्का स्लो लागेर पनि यसमा जुन कमेडीहरू राखिएको छ त्यो कमेडीहरूले चाहिँ तपाईँलाई भरपुर आनन्द दिन्छ र अन्त्यसम्म हेर्दा यो मुभीको स्टोरीले तपाईँको मनमा एकदमै छुन्छ र तपाईँलाई पनि मुभीको एकदमै तारिफ गर्न मन लाग्छ। हुन त नवीन सुब्बाद्वारा निर्देशित सबै चलचित्रहरू एकदमै राम्रो नै बनाइएको हुन्छ, त्यस्तै यो मुभी पनि मलाई एकदमै मन पर्यो र यो मुभी चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलमा सिलेक्सन पनि भइसकेको छ र यस्तो फिल्मलाई चाहिँ हामीले माया पनि गर्नुपर्छ। मैले चाहिँ सकेसम्म टाइम मिलाएर यो मुभी एकपटक अवश्य हेर्नुहोस् पनि भन्न चाहन्छु र यदि तपाईँ दयाहाङ राईको फ्यान हुनुहुन्छ भने चाहिँ यो मुभी अवश्य नै हेर्नुहोला।